समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
नमस्कार साथीहरू, सन् 2017 को पहिलो चन्द्रग्रहण आज लाग्दैछ। नेपालमा सोमबार राति 11:07 सुरु हुने चन्द्रग्रहण राति 1:04 सकिनेछ र चन्द्रग्रहण आज लाग्दैछ। यो चन्द्रग्रहणमा कुन राशिको असर कस्तो हुन्छ, ग्रहण लाग्दा के गर्नु हुँदैन भन्ने विषयवस्तुको जानकारी हामी दिन खोजिरहेका छौँ। तपाईँ समाचारपार्टी.com को युट्युब च्यानल हेरिरहनु भएको छ र म तपाईँहरूकै साथी प्रल्हाद चन्द्र घिमिरे उपस्थित भएको छु। मलाई लाग्छ यो सुनेर तपाईँले आफ्ना प्रतिक्रियाहरू दिनुहुनेछ अनि फेसबुक ट्विटरतिर अत्यन्त धेरै सेयर गर्नुहुनेछ सबै साथीहरूको जानकारीका लागि भन्ने अपेक्षा हामीले गरेका छौँ। यो चन्द्रग्रहण नेपालसहित दक्षिण र पूर्वी एसियाका देशमा तथा अस्ट्रेलिया, अफ्रिका र सम्पूर्ण युरोपबाट देख्न सकिन्छ। चन्द्रग्रहण राति 11:07 सुरु भए पनि दिउँसो 2 बजेदेखि नै कुनै पनि भोजन गर्न नहुने पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। तर बालक, ज्येष्ठ नागरिक र बिरामीलाई भने भोजन वर्जित हुने छैन। त्यसो त ग्रहण लाग्दा के के गर्नु हुँदैन त? चन्द्रग्रहण वा सूर्यग्रहणमा पूजापाठ गरी दान गरेमा शुभ फल प्राप्त हुने विश्वास छ। तर चन्द्रग्रहण लागेको बेला माङ्गलिक कार्य भने गर्नु हुँदैन। चन्द्रग्रहण लागेको माङ्गलिक कार्यबाट फल प्राप्त नहुने धार्मिक विश्वास छ। त्यसैले आज परेको जनै पूर्णिमा यही साउन 13 गते नागपञ्चमीकै दिन हामीले मनाइसकिएको छ। ग्रहणको पूजा गर्नु अघि घरलाई शुद्ध पार्ने चलन छ। साथै चक्कु, कैँची, सियो, धागोको काम गर्न नहुने बताइन्छ। ग्रहणको बेला घरभित्रै बसेको राम्रो मानिन्छ, किनकि ग्रहणको बेला हानिकारक प्रकाशले असर गर्ने खगोल वैज्ञानिकहरू बताउँछन्। यसैगरी फुल टिप्न, कपाल काट्न, नुहाउन, कपडा धुन, ब्रस गर्न, दुध दुहुन र सुत्न नहुने मान्यता पनि छ। ग्रहण सकिए लगत्तै ग्रहणको पूजा गर्दै दान दिएमा सुख, शान्ति र समृद्धि मिल्ने विश्वास छ। अब लागौं चन्द्रग्रहणले कुन राशीमा कस्तो असर गर्छ भन्ने विषयवस्तुतर्फ। सुरुमा मेष राशि। मेष राशिका व्यक्तिहरूले आफ्नो स्वास्थ्यमा बढी ध्यान दिनुपर्छ। कुनै पनि कुरालाई लिएर मन चिन्तित र खिन्न बनाउनु हुँदैन। वृष राशि। वृष राशिका व्यक्तिहरू कुनै प्रकारको पारिवारिक समस्यामा फस्न सक्ने सम्भावना बढी छ। साथै आफ्नो सन्तानसँग जोडिएका विषयलाई लिएर चिन्ता बढ्न सक्छ। मिथुन। मिथुन राशिका व्यक्तिहरूलाई चन्द्रग्रहणले लाभ दिन्छ। साथीहरूको सम्बन्धबाट सुख र सहयोग प्राप्त हुनेछ। कर्कट। कर्कट राशिका व्यक्तिहरूलाई आजको चन्द्रग्रहण शुभ मानिएको छैन। जीवनसाथीलाई कष्ट हुने योग छ। खर्च बढ्ने र मानसिक तनाव पनि हुन सक्छ। सिंह। सिंह राशि भएका व्यक्तिहरूको स्वास्थ्यमा समस्या आउन सक्छ। कुनै न कुनै कुराले तनाव रहिरहन सक्छ। कष्टको अनुभूति पनि हुन सक्छ। कन्या। कन्या राशि भएका व्यक्तिहरूलाई पैसाको सङ्कट पर्नेछ। खर्चलाई नियन्त्रणमा राख्नु राम्रो हुन्छ। व्यय बढ्ने र मान सम्मानमा आँच आउने भएकाले विशेष सजग हुनुपर्नेछ। तुला। तुला राशि भएकाहरूलाई आजको चन्द्रग्रहण शुभ छ। आज धेरै खुसी प्राप्त हुनेछ। बिग्रिएका कामहरू बन्नेछन्। घर गृहस्थीको स्थितिमा सुधार हुनेछ। वृश्चिक। वृश्चिक राशि भएकाहरूलाई पनि चन्द्रग्रहण शुभ छ। धन लाभ हुने योग छ। वृश्चिक पछि धनु। धनु राशि भएकाहरूलाई आजको दिन खासै राम्रो मानिएको छैन। धन हानि हुने योग छ। त्यसैले पैसाको लेनदेन गर्दा सावधानी हुनुपर्ने र सोच विचारका साथ निर्णयमा पुग्नुपर्ने हुन्छ। मकर। मकर राशिमा नै चन्द्रग्रहण छ। त्यसैले आजको दिन राम्रो मकर राशि भएकाहरूलाई राम्रो छैन। दुर्घटना हुन सक्ने योग छ। सजग हुनुपर्ने र लापरवाहीबाट बच्नुपर्ने हुन्छ। शत्रुहरू सक्रिय भएकाले नोक्सान पुर्याउन सक्छन्। शारीरिक कष्ट पनि हुन सक्ने योग देखिन्छ। कुम्भ। कुम्भ राशि भएकाहरूलाई पनि आजको दिन राम्रो छैन। धन सम्बन्धी मामिलामा सावधानी अपनाउनु पर्नेछ। धन हानिको योग छ।
आफ्ना नराम्रा आनीबानी आजैको दिनबाट सुधार्दा राम्रो हुन्छ, अन्यथा यसैबाट नकारात्मक असर पर्नेछ। मीन, अन्त्यमा मीन। मीन राशि भएकाहरूलाई आजको चन्द्रग्रहण अनुकूल रहनेछ, तर धन सम्बन्धी मामलामा भने सावधानी रहनुपर्नेछ, धनहानिको आशंका छ। आज चन्द्रग्रहण कुन राशीमा कस्तो असर पर्ला, के गर्न हुन्छ के गर्न हुँदैन भन्ने विषयवस्तु हामीले यहाँहरूलाई जानकारी दियौँ। हवस् त, यो विषयवस्तुबाट ओझेल पर्छु, अर्को विषयवस्तु लिएर हामी उपस्थित हुनेछौँ। समाचारपार्टी.कमको युट्युब च्यानल हेर्दै गर्नुहोस्, लाइक कमेन्ट र सब्सक्राइब तपाईँ गर्न नभुल्नुहोला। रातो बटन छ हेर्नुहोस् त तल, सब्सक्राइब यदि गर्नुभएको छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोस् है त। धन्यवाद।